सम्मानित अदालतमा प्रस्तुत भएपछि त्यस पछाडि उहाँले पनि गएर त्यहाँ भन्न सक्नुहुन्छ, उहाँले पनि बकपत्र गर्नु।
आमरण अनसन छ के भने आज तोड्ने।
राम्रो तरिकाले जो व्यक्ति चाहिँ यसरी भागेर बसेको थियो, तपाईँले कल्पना नगर्ने ठाउँबाट पनि समातेर ल्याएर यति अनुसन्धान गरेर सूक्ष्म रूपमा गरेर ल्याउनु भएको छ। अदालतले के दिन्छ भन्ने कुरा हामीलाई होइन, हामी अनुसन्धानसम्म भएन भनेर रुँदै हिँडेको पीडित आज प्रहरीले हामीलाई न्याय दिएको अनुभूत भएको छ। सिडिओ साहबको मातहतमा आज बहिनीलाई चाहिँ न्याय मिलेको छ। उहाँले जुस खाएर अनसन गरे, साँच्चीकै हामीले एउटा भगवानको रूपमा पाएका छौँ उहाँलाई।
अब बाँकी सेटलमेन्ट तपाईँले कहाँ बस्ने
अब बाँकी आउँदा दिनहरूमा यसै गरी न्यायको अनुभूति गर्छौँ सर
र उहाँ
सबैजना
हामी।
जहाँ बस्नुहुन्छ उहाँ बस
साथीहरूले भनिदिनु, ललितपुरको प्रहरी साँच्चीकै पहिलेदेखिबाट मलाई उ गरेको थियो। उहाँ सिडिओ साहब हुनुहुन्छ, हुन त म त्यति धेरै कोर्डिनेसन गरिरहेको छैन, मैले बुझेको छु अनुसन्धान कसरी भइरहेछ भनेर। उहाँको मातहतमा रहेका प्रहरीहरूले यति धेरै सूक्ष्म रूपमा गरेर आज एउटा अपराधीलाई समातेर ल्याइदिनु भएको छ। यो बहिनीको न्यायको लागि यसरी प्रहरी प्रशासन यति कुशल प्रहरी पनि हुन्छन् र यति प्रशासक पनि हुन्छन् भनेर एउटा उदाहरण बनेको छ ललितपुरको प्रहरी। हामी उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। म आफै पीडित भएको नाताले तपाईँहरू
अब अर्को तपाईँहरू जहाँ जहाँ बस्नुहुन्छ आफ्नो मेलोमेसो गरेर बस्नुहुन्छ, त्यो बस्ने
म कन्फ्युजनमै परेँ क्या आफै।
होइन, त्यहाँ जाने ठाउँ नै छैन सर।
ठाउँ पनि तपाईँहरू सुरक्षित हुनुहुन्छ, त्यहाँ पनि हामीले
उहाँले धम्क्याउनु भएको छ अहिले के छ भनेदेखि मार्छु नि भन्नुभएको छ उहाँले।
होइन, म आफै पनि ललितपुरमा बस्छु, यति सुरक्षित छु म आफैलाई मात्रै थाहा छ के
त्यो भन्नुभएको छ, हामीलाई त डर छ नि त सर, हाम्रो ज्यान हो।
होइन पक्राउ।
उहाँलाई बस्ने ठाउँको समस्या छ भने पनि हामी कोअर्डिनेसन गरेर राखिदिन्छौँ
होइन, हामी
हुन्छ सर।
है, केही छैन।
कोर्डिनेसन गर्छौँ यो विषयमा है। ल धन्यवाद।
जस्तो कि सिडिओ साहब, अहिले उहाँले लामो समयदेखि अनसन बस्नु भएको थियो, ठ्याक्क सरकार परिवर्तन हुन बित्तिकै पक्राउ पर्यो, यसलाई अब कसरी बुझ्ने? हजुरहरूलाई नयाँ सरकार बनेपछि चाहिँ अलिक सहज भएको हो पक्राउ गर्नको लागि के हो?
नयाँ होइन पुरानो हुँदा नै प्रेम भट्टराई चाहिँ प्रेम भट्टराई नै हुनुहुन्थ्यो, यो कुरा चाहिँ म भन्छु।
होइन, अहिलेको गोकर्णजीको केसमा
एकछिन उहाँलाई बोल्न दिउँ न, उहाँलाई बोल्न दिउँ न एकछिन।
नयाँ र पुरानो हुँदा उहाँले निष्पक्ष गर्नु भएको छ, त्यो चाहिँ म आफै परेको छु।
यसो छ, अब हामी कहाँ सूचना आएको र हाम्रा प्राथमिकतामा हामीले यस्ता केसलाई चाहिँ सबै प्राथमिकतामा राखेर
हजुर।
दर्ता नभएको होइन त, अस्ति दिनसम्म नभएकै हो नि, दर्ता नभएको हो।
त्यो पहिलेका घटनाहरू हेर्दै जाँदाखेरि यो घटना प्राथमिकता राखेर त्यो उजुरी हेरेपछि हामी खोजीमै थियौँ।
म सरलाई देख्ने बित्तिकै आँखा रस्छ सर बिचरा।
हजुर।
अलिकति हामीले यस्ता केसहरूलाई चाहिँ सामाजिक न्याय दिने केसहरूलाई अझ प्राथमिकता दिउँ भनेर टिमवर्क गरेर सल्लाह गरेर ल्याएको।
हो, सत्यले सत्य बोल्नुपर्छ नि त। रातारात मुद्दा दर्ता भएको
जस्तो कि उहाँ त सायद उहाँको प्रतिवादी गोकर्ण
नै
कर्णबहादुर मल्ल।
कर्ण मल्ल, माफ गर्नु होला, कर्ण मल्लजी हुनुहुन्थ्यो भनेपछि उहाँ पक्राउ पर्नुभयो होइन अहिलेको अवस्थामा पूर्व
कर्ण मल्ल।
अब उहाँ पक्राउ परेर हिरासतमा हुनुहुन्छ।
सांसद।